बबाल है, गाउँ चाहिँ यस्तो बबाल देखिरहेको नि यहाँ हुन्छ नि त। अब यो गाउँमै बस्नु पर्ला जस्तो भइसक्यो। घर जम्मै यतै हो क्या अब सबिन्द्र। अब यहाँ दिदीहरूसँग फोटोसोटो खिचिदिनु पर्ने हुन्छ हामी। टक्क लगाएर अब दिदीहरूसँग फोटो खिचिदिउँ है, ग्रुपमै खिचौँ न है, हुँदैन? So hello and namaste everyone, welcome back to my new vlog. So I'm सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु है। अनि सो आजको भ्लग चाहिँ हामीले घान्द्रुक भिलेजबाट स्टार्ट गरिसक्यौँ। बाहिरको भ्यू देखाउँछु। टोलीहरू फोटोसोटो खिच्दैछ। यहाँबाट हिमाल बबालै देखिरहेको छ है, देख्न सक्नुहुन्छ। अहिले म अझ नजिक गएर देखाउने छु। टोलीहरू यता फोटोसोटो खिच्दैछन् है। म चाहिँ यता अब यहाँ ड्रेसेस चेन्ज गर्नुपर्ने हुन्छ। हामी चाहिँ हिजो होमस्टेतिर बस्यौँ है। अब म पुरै टोटल लुक सुक चेन्ज हुनु पऱ्यो नि त घान्द्रुकमा। अनि घान्द्रुकमा आएपछि कल्चरल ड्रेस नलाउनु कुरो हुँदैन। कल्चरल ड्रेस चाहिँ फेरि हाम्रो नजिकै छ है, यहीँ छ है, यहाँ हामीसँगै नजिकै छ। हाम्रो हिजो सब कुरा भइसक्यो। अब हाम्रो कुरा भएपछि हामीले त्यो कल्चरल ड्रेस पनि लाउनु पर्ने हुन्छ, हाम्रो ड्रेस पनि लाएर फोटो खिच्न पर्ने हुन्छ। अब के कस्तो हुन्छ, अब हामी पहिला भट्टाभट ड्रेस चेन्ज गर्छौँ, ड्रेस चेन्ज गरौँ, अनि त्यसपछि बबाल गर्नेछौँ। ड्रेस चेन्ज गर्नु पऱ्यो नि त। So alright guys, alright, alright, चाहिँ टोटली हामी ड्रेसेस पुरै टोटल चेन्ज गरेर हामी टोलीहरू अब हुन्छ नि त बबाल पाराले फोटोसोटो खिच्न पर्ने हुन्छ घान्द्रुक भिलेजमा होइन। हुन्छ, अब घान्द्रुक आएपछि यत्तिको चलपल नदिने कुरो हुँदैन हामीले। अब माथिबाट म घान्द्रुक गाउँ पनि देखाउँछु हजुरहरूलाई, फोटोसोटो पनि खिच्छौँ। तिम्रो त्यो
यता हेर्न सक्नुहुन्छ नि।
हिमाल, यो हिमाल अझ माथिबाट देखाउँछु म हजुरहरूलाई। बबाल देखेर आँखाले त यस्तो बबाल हान्ने नि। माथिबाट घान्द्रुक भिलेज पनि देखाउँछु म हजुरहरूलाई। टोलीहरू पुरै ड्रेसअप चेन्ज गरेर अगाडि हिँड्दा म चाहिँ यतातिर छु। आज चहलपहल चाहिँ हाम्रो घान्द्रुक भिलेजमा हुन्छ। यस्तो बबाल देखिरह नि, अझ माथिबाट देखाउँछु हजुरहरूलाई। यो माथिबाट हेरौँ के कस्तो लुक्स देखिन्छ। चौतारा जाने हो हामी। फर्स्ट एक्सपिरियन्स है। अनि आज चाहिँ हामीले हुन्छ नि त यहाँको कल्चरल ड्रेस पनि लाउनु पर्ने हुन्छ है। लाएर फोटोसोटो त खिच्नु पऱ्यो। तिम्रो अझ माथिबाट हेर्ने हो भने यो चाहिँ गाउँ देख्न सक्नुहुन्छ गाई काम। तर पुरानो घरहरू भएकै राम्रो के है, बबाल देखिने के पुरानो घर। यो बबाल चस्मा निकाल्नु। वा, कस्तो बबाल देखाएको, तर अझ खुल्ला छैन कि, पुरै खुल्लिनु पर्ने कि। ब्याफुट पुरै खुल्लिएपछि यस्तो बबाल देखिन्छ होला है। ह्याप्पी पुरै खुल्लियो भने त यस्तो बबाल देखिन्छ। यस्तो छ माहौल।
डाँडा गाउँको भनेको छैन।
घान्द्रुकको डाँडैमा। यसमा हो अगाडिको, त्यहाँ के जानु, माथिबाट खिच्ने नि। बरु माथिकोमा जाउँ, माथिकोबाट खिच्न केही हुँदैन।
उताबाट होइन, यहाँबाट जाने नि, चौतारो उता हो।
त्यसमा यताबाट जाउँ न, यहाँ माथि जाउँ न, खिचिहाल्छ नि। चिया खाइदिउँला बरु मुला। ओए, चिया खाइदिउँला आऊ। छ होला। माथि जाने कताबाट होला? उताबाट चाहिँ होला, उताबाट चाहिँ होला। यहाँबाट मिल्छ जान? यसले जाउँ न त, यताबाट जाउँ। मिल्ने रहेछ अन्त किन? ए, तिम्रो त्यो मुस्कान। ओहो, ठाडै रहेछ त्यहाँ। ओ, यहाँबाट चाहिँ बबाल देखिन्छ टोलीहरूलाई। ल, टोलीहरू आऊ ल।
हिमाल चढ्दैछ हामी।
ओए, कहाँ?
सबिन्द्रको त माथि खेतमा गएर जस्तो भइरह। अब के गर्ने थाहा, यहाँबाट फोटो बबाल आउँछ होइन। अरे उ गऱ्यो भने चिया खाइदियो होला होइन।
के भन्दैन
अब ल यो बबाल
दामी आउँछ यहाँ फोटो राख्यो।
ल। तर यो साइड चाहिँ जानुपर्छ यता हिमालयन है। कलर बबाल बबाल गाइज। फुलै फुलको बगैँचामा मेरी मायालु, यस्तो बबाल छ गाई हिमाल। आम्मामा यसरी तान्नु, यसरी त्यो एउटा भिडियोमा गर्छ नि, सर्ट यसरी फाल्छ अनि सर्ट सर्ट तान्छ नि त्यस्तै हो।
त्यो टेम्प्लेट हाल्नुपर्छ।
गाउँ चाहिँ यो चाहिँ गाउँ हाम्रो है, कान्द्रुक गाउँ। यस्तो छ माहौल यो बबाल है। गाउँ चाहिँ यस्तो बबाल देखिरह नि यहाँ हुन्छ नि त। अब यो गाउँमै बस्नु पर्ला जस्तो भइसक्यो। घर जम्मै यतै हो क्या अब सबिन्द्र? घर जम्मै यतै हो क्या? कडा गाउँ बबाल, अरूभन्दा पनि गाउँ बबाल देखिरहेको कि।
पशुपति चाहिँ मैले त्यो बनाउँछु अरू
तर उता पारिपट्टि होटेलहरू भएको ठाउँमा नहोला यस्तो
गाउँ भनेको यही हो है।
गाउँ भनेको हेरे यो बबाल है गाइस।
सहर भइसक्यो
अब हामी तल जान्छौँ, कल्चरल ड्रेस लाउनु पऱ्यो नि त। अब हामी कल्चरल ड्रेस लगाएर हल्का चलपल सँगै।
मान्छेहरू पनि मिलेर सबै गरिरहेको है।
यहाँको त त्यस्तै रहेछ।
हल्का कुरो नहुने सबैजना मिलेर
स्याउ लेखाको म घुम्न आउँदा यो त जेरी गली भन्दा कडा हात गली। सुश्री सीता गुरुङ आमा समाज घर। यो लेखाको पेसमा ल यस्तो बबाल निकालिदिएको छु म दुइटा भेडो। यो यस्तो बबाल निकाल। ल हाम्रो चाहिँ ब्रेकफास्ट पनि आइसक्यो, हाम्रो मर्निङको ब्रेकफास्ट।
ब्रेकफास्ट पनि
यस के अरे
अरूले ब्रेकफास्ट 8 बजीतिर गर्छन् होला, हामीले चाहिँ खाना 9 बज्नु 8:30 हो।
कति बज्यो? कति बज्यो? 9 बज्ला, 9 बज्ला।
ठिकै आधी घन्टा
हामी ब्रेकफास्ट लिन्छौँ अनि त्यसपछि हाम्रो कल्चरल ड्रेस लाउँछौँ यहाँबाट छिरेर है। ल ब्रेकफास्ट सुरु गरौँ अनि त्यसपछि हाम्रो
होइन बाबु यहाँ उता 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 भनिदिनु चाहिन।
के अरे
अहिले होइन बाबु यो ढोका होइन उताको ढोका भनिदियो।
उतैपट्टि जाउँला नि, के छ र। ल सुरु गरौँ त टोलीहरू, गरौँ गरौँ ल।
गरौँ गरौँ चनाखम बुद्धि बढाउँ।
रोटी अनि 10 बजी तताउनु पर्ने।
नाइस बनाइदिएको रहेछ ल।
यो चाहिँ कसरी गर्ने?
माहौल तत्तिरहेको। म चाहिँ पुरै टोटल्ली रेडी भइसकेँ। केटाहरूको यता फोटो सेसन चल्दैछ। कानको मुन्द्रा हेर्नु न, बवाल छ।
म डिसाइड गर्छु है।
हामी चाहिँ टोटली गुरुङ ड्रेस हाम्रो यहाँ हाम्रो यो हुन्छ नि त कल्चरल ड्रेस पनि लाएर हिँडिरहेको छौँ हामी। टोलीहरू यता ह्याप्पी सबिन्द्र, टोलीहरू सब आफ्नो तालमा। के छ? सबिन्द्र त फेरि सक्रे मिलाउनु जस्तो दिएर ए ल फुटा फुटा बार्छेको चस्मा फुटाइदेऊ
यो कुकुर छड्क्यो होला होइन?
बबाल। यता अघि गयो होइन, यताबाट जाउँ न, यता जाउँ।
अलिक बाहिर जाउँ, पानीको मौसम पनि हुन्छ।
ल आऊ ल, छिटो आऊ छिटो।
फोटो खिचौँ त।
हजुर हस्
हस् ल, खिचिक्क ल भा।
ल। सबिन हस्। यो बबाल चलपल दिँदैछौँ हामी। अब यहाँ दिदीहरूसँग फोटोसोटो खिचिदिनु पर्ने हुन्छ हामी। टक्क लगाएर अब दिदीहरूसँग फोटो खिचिदिउँ है। ग्रुपमै खिचौँ न है, हुँदैन? ए दिदी हजुर, ए हुन्छ। ए दिदीहरूसँग फोटो खिचौँ ल।
हामीलाई दिदीहरू चाहियो, दिदीहरूलाई पनि भाइहरू चाहियो।
ए दिदी ल, दिदीहरूसँग फोटो खिचौँ
एउटा मेरो फोन देख्छ होला, मिलाएर दिनु होस्।
ल, जसकोबाट खिचेर न। ए अब बबाल नाच्नु पर्ने हुन्छ ल।
अहिले एउटा फोटो खिचिहालौँ न दिदीहरूलाई पनि।
ए ग्रुपमा खिचौँ न, आउनु ल दिदीहरू, तपाईँहरूसँग फोटो खिच्छौँ ल है, आउँ ल फोटो खिचौँ। ए दाइले खिचिदिनुहुन्छ है। यो
भयो है।
अहिले चाहिँ हामी टोटली ड्रेसेस चेन्ज गरेर हामी रुमबाट चेकआउट भएर घान्द्रुकबाट हिँडिसक्यौँ। टोलीहरू अब पोका पन्तर लिएर अब हिँडिसक्यौँ पनि। अब हामी यहाँबाट पोखरा लाग्छौँ। 12 लगभग 12 बजिसक्यो है, 12 बजिसक्यो। अब हामी यहाँ आएर रमाइलो भयो है, हुन्छ नि त। घान्द्रुकमा आएपछि अब यतिको डान्स सान्स हामीलाई डान्स गर्दा चाहिँ रमाइलो बबाल रमाइलो है,
डान्स त मिठो
अनि हिजो न होमस्टे त कति बवाल कति बवाल सर्भिसमा।
त्यही हो।
हिजो न होमस्टेको हेर न कस्तो दामी थियो।
ल अब हजुरहरू पनि आउनु होला। हामी
जस घरमा बसेको अनुभव हुन्छ है।
चाहिँ होमस्टेमा बसेको, होटल त बसिरहन्छ नि त, त्यही भएर होमस्टेमा बसेको। होमस्टेमा बबालै रमाइलो भयो हामीलाई। केही कमी कमजोरी केटाहरूलाई
छैन यसमा
एकदम
ल एकदम मिलाएर हामीलाई पनि ग्रुप अब हामी 3जना भयो, 3जना छ त 6जना भए भए अर्को रमाइलो पनि हुन्थ्यो।
एकदम अलिक ग्रुप चाहिँ कम भयो कि अलिकति।
ठिक छ, हामीले थोरै भए पनि रमाइलो चाहिँ रमाइलो गऱ्यौँ है। डान्स गर्ने यताउति रमाइलो भनेपछि हामी त अनि फेरि होमस्टेमा पनि हामीलाई आन्टीहरूले एकदमै हेल्प गर्नुभयो।
होमस्टेको आन्टी पनि एकदम मिलनसार हुनुहुन्छ।
अनि बहिनीहरू पनि छ त्यहाँ, एकदम रमाइलो बबाल रमाइलो भयो। अब जे होस् हजुरहरू पनि आउनु होला घान्द्रुक। अरूभन्दा पनि हामीले एकैचोटि यो पुरै खुल्ला पाराले चाहिँ हेर्नु पाएन, एक एक स्टेप गरेर हिमाल चाहिँ हेऱ्यौँ। अहिले फेरि
मर्निङ 4 बजेबाट उठेर हो के।
4 बजेबाट पानी पऱ्यो, यस्तो पानी पऱ्यो होइन, कुरै छोड्नु ल खुल्ला भनेर।
हामीले त्यो नि हेर्न पाउँला हामी सोचेको थियो तर पाएन।
म त यता बिहान के अरे पानी परेपछि ल बबाल खुल्ने हो भने त खुल्ने होइन।
जस हामीले 5:30 बजीतिर देख्यौँ, हेऱ्यौँ।
हेर्नुहुन्छ मान्छेहरू बस्ने बस बस।
ओ मान्छे, यो चाहिँ गेट नम्बर 2 हो कि 1 हो? तल 1 जस्तो लागेको थियो हो।
उताको
कता?
यताको एक हो नि त्यो,
यताको एक हो।
तलको 1 हो, तल उता 1 लेखा जस्तो लागेको थियो।
एक उताको एक हो।
See you again.
फेरि भेटौँला।
Okay okay okay. हिजोको अब आज फर्किन्छ।
Season कति हुन्छ होला है?
फेरि बेलुका आज फेरि अर्कोमा ग्रुपहरू आउँछन्। यस्तो छ ग्रुपहरू है मोबाइल पाराले।
मेरो कपाल।
या अहिले चाहिँ टोटल्ली हामी पार्किङमा आइसक्यौँ है। पार्किङमा अब हाम्रो बाइकहरू कोल्ड स्टोर हुँदैछ। यता दिपान्टी, यता हाम्रो रोनिन, यता म छु, यता सबिता ह्याप्पी, अनि यता हाम्रो घोडा पनि छ है। घोडामा चढ्ने भए पनि चढौँ।
यसमा जाउँ, आज बाइक छोडेर।
ल बाइक छोडिदिउँ, एउटा बाइक छोडिदिउँ ल। घोडा बाइक छोडिदिउँ न त, रोनिन बाइक घोडा हो नि त, घोडा बाइक छोडिदिउँ। अनि त्यो अब हामी एकैचोटि मोटो भ्लगिङमा भेटौँ। गफ गर्दै लागौँ अनि पोखरासम्म जान्छ होला आज त। हामी 12 बजीको 2 घन्टा 2.5 घन्टा लाग्छ, बाटोतिर खाना खान्छौँ अनि त्यसपछि पोखरासम्म जानेछौँ। अब एकैचोटि मोटो भ्लगिङमा भेटौँ है। नम्बर प्लेटको हालत चाहिँ यस्तो छ है, नम्बर प्लेटै छैन, गायबमा नम्बर प्लेट गायब भयो है। हिजो यसको पनि नम्बर प्लेट छ भने not tight हालिसक्यो हामीले। अब हामी टोटली अब एकैचोटि मोटो भ्लगिङमा भेटौँ है। घान्द्रुकको चप्पल बबाल छ है। हामी वान नाइट स्टे गरेर घान्द्रुकबाट हिँडिसक्यौँ पनि है। यो चाहिँ बस पार्क एरिया, गाडीहरू पार्किङ गर्ने रहेछ यहाँ। चाहना हौ जस बबाल रमाइलो हुने है। नहुन त नयाँ ठाउँमा गएपछि यसै रमाइलो भइहाल्ने नै छ है, भइहाल्छ नै होइन। नयाँ ठाउँमा आएपछि जसलाई पनि, हामीलाई होस् कि अरूलाई होस् होइन, जसलाई पनि नयाँ ठाउँ आएपछि रमाइलो नै हुन्छ। स्टार्ट बन्द गरिदिउँ, न्युटन झर्छ ल।
चाहना हो। यो केटाहरू चाहिँ अगाडि छ। हाइट अफरोड, त्यस्तो अफरोड म त घान्द्रुक पुरै अफरोडै होला ल, दुई पोखराबाट त अफरोड पुरै जानुपर्ने होला भने त अफरोड त केही थिएन, हल्का मल्का त नर्मल हो नि होइन। अफरोड त्यस्तो छैन, हल्का मल्का हो, हल्का मल्काले त केही फरकै परेन नि हामीलाई अफरोड होइन। अब हामी सरर लाग्छौँ गाइज, यही हो तरिका हाम्रो होइन, तरिका दिनुपर्ने हुन्छ। जस घान्द्रुक एकलट आउनुपर्ने ठाउँ रहेछ भनौँ। अझ यो हिमाल अझ बबाल राम्ररी देख्न पाएन, बिहान भ्यू राम्रै देखाएको थियो अलिअलि, अनि हिजो पनि आउने बेला यताको देखाएको थियो, अन्नपूर्ण बबाल देखिरहेको थियो बिहान। पुरै खुल्ला भएन कि एकैचोटि हेर्न पाए पो मजा आउने होइन, एकैचोटि चाहिँ हेर्न पाएन गाइस, तनाव भन्ने त्यो पऱ्यो। ओके छ त नेक्स्ट टाइम अब जाडो महिनामा होइन। चाहना हो। चाहना। बजार एरिया पनि आइसक्यौँ है भित्रबाट। अब हामी कुस्मा साइड जानेछौँ, खानासाना पनि त्यतै खान्छौँ। अब यहाँबाट 15-20 मिनटमा कुस्मा पुग्छौँ हामी, अनि त्यतै गएर खाना खान्छौँ हामी। खाना कुस्मातिर गएर खाउँ। जे होस् बवाल रमाइलो गर्नुपर्छ क्या, रमाइलो भनेको। अब खाना पनि खाएन, 1 बजिसक्यो। अब खानासाना खान्छौँ अनि बेलुकासम्म पोखरा पुग्छौँ होला हामी। ए बन्दीपुरे माया। यहाँबाट 10 किलोमिटर छ भनेपछि त्यही हो 20 मिनट जति लाग्छ।